लागेको छ फेरि यो पंगेनीले साह्रै बिरहको गीत गायो, रमाइलो गरौँला नाचौँला भनेर पैसा तिरी तिरी आएको, के गीत गायो के गीत गायो भन्ने पनि भयो होला। नरिसाउनुहोस्, अब नरुनुहोस्, अब यो आँसु पुछ्नुहोस्। यो गीत मात्र यो अब नाच्ने हो, रमाइलो गर्ने हो। अब आमा तिमीले नझार आँसु, आमा तिमी रोए कसरी मासु, आमा बिदा पाउँदिन। मास्क चाहिँ खोलिदिनु पर्यो कि।
पाउँदिन अहिलेको साल पनि आमा घरमा आउँदिन। नझार आँसु आमा तिमी रोए कसरी मासु आमा बिदा पाउँदिन। अहिलेको साल पनि आमा घरमा आउँदिन। अहिलेको साल पनि बाबा घरमा आउँदिन। अहिलेको साल पनि आमा घरमा आउँदिन। Thank you. सबै आमाहरूलाई धन्यवाद छ। गीत सुनिदिनु भयो। मैले आमाहरूको लागि गीत गाएको हुँ। अब यहाँ कतिपय आमाहरूलाई फेरि जो छोराछोरी सँगै हुनुहुन्छ, यहीँ खुसी हुन्छ, यहीँ सुखी हुन्छ, उहाँहरूलाई झ्याउ पनि लागेको छ। फेरि यो पङ्गेनीले साह्रै बिरहको गीत गायो, रमाइलो गरौँला नाचौँला भनेर पैसा तिरी तिरी आएको, के गीत गायो के गीत गायो भन्ने पनि भयो होला। नरिसाउनुहोस्, म कसैको व्यथा यसमा मिल्न सक्छ, त्यसरी मैले गाएँ। आमाहरूले यो अपेक्षा राख्नुहुन्छ, त्यो भएर पनि मैले गाएँ। अब चाहिँ यस्ता गीतहरू गाउँदिनँ। अब नाच्ने, सबैलाई नाच्ने, वाद्यवादनमा रहनुहुने सम्पूर्ण साथीहरूलाई मेरो नमस्कार छ। अब त्यस्तै पऱ्यो भने आमाहरू कुन गीतमा नाच्नुहुन्छ त्यही गीत गाउनु पर्ने हुन्छ। मैले भजनमा नाच्ने हो कि चुड्कामा नाच्ने हो कि दोहोरीमा नाच्ने हो कि केमा नाच्न चाहनुहुन्छ, म त्यही गीतमा चाहिँ मैले नचाउनु पर्ने हुन्छ। तर यहाँ एकजना सरले चाहिँ सुरुमै ससुरालीमा भन्नुभएको छ, ठिक छ, अब सबै नाच्ने पनि ससुरालीमा पनि गाउने, तर नाच्न पर्यो। हजुर मात्रै नाचेर भयो भने आमाहरू नाच्न पर्यो नि हजुर। ल ठिक छ, अब म माथि गएर गाउँछु। आमा अब नरुनुहोस् आमा, यो आँसु पुस्नुहोस्, यो गीत मात्र यो अब नाच्ने हो, रमाइलो गर्ने हो। अब यो क्लबले, युनाइटेड क्लबले फेरि अर्को साल अब फेरि भेट हुन्छ कि हुँदैन, तपाईँहरू आउँछ कि आउनुहुन्न, मलाई बोलाउँछ कि बोलाउँदैनन् हुन त लालकाजी दाई हुँदासम्म त ढुक्कै छ, फेरि यता जीवन दाल हुन्छ फेरि पनि हुन्छ। अब पुरानो गीत सुनाउँछु तपाईँहरूलाई, ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। जीवन सर यसपटक नाच्ने आमाहरूलाई पुरस्कार केही छैन, यो चाहिँ भएन कि यो भएन। पुरस्कार त हुनु पर्यो नि त, एक दुई तोला सुन त हुनु पर्यो यत्रो महोत्सवमा। यस्तो पनि हुन्छ, त्यत्रो टिकट काटी काटी आएछ अनि कम्तीमा 2 तोलासम्मको त पुरस्कार हुनुपर्ने हो। ल ठिकै छ, पुरस्कार नभए पनि नाचौँ। अब अहिले नाच हेरेर त्यसपछि म राम्रो नाच्नु भयो भने म पुरस्कारको लागि सिफारिस गर्छु। अब कोही नाच्नु भएन भने छैन। ल है, ल अब उठ्नु सबैजना। Thank you so much, धेरै धेरै धन्यवाद। ओहो, यहाँ यस्तो यस्तो दिदी बहिनीहरू हुँदो रहेछ, मैले मेसै नपाएको होइन। यो दिदी, ए दिदी एकचोटि हजुर उठ्न मान्छे उठिदिनुहोस् न अहिले। हजुर उठ्नुहोस् त। ओहो, यो उमेरमा त हजुरको यस्तो हाउभाउ छ, यस्तो दम छ, पहिला कस्तो थियो होला ए भगवान्, अलिकति ढिलो जन्मेछु म त, हेरेको हेरै भएँ, समय छैन तर एकछिन हेरिरहन्थेँ मैले। स्टेजबाट हेर्नुको मजै अर्कै रहेछ। अब फेरि यो महिलाहरूको एउटा चाहिँ यो रिस गर्ने बानी चाहिँ हुन्छ कि, अघि त्यहाँ दुवैजना त्यो दिदी पनि त्यो दिदी दुवैजना खुब मच्छी मच्छी गर्नु भइरहेको थियो। मैले यो दिदीलाई यो रातो पछाडिबाट दिदीलाई मात्रै फोकस गरेको, अर्को त निलो स्वेटर लगाउने दिदी चाहिँ मसक्क परेर रिसाइराख्नु भएको छ, एकदम चाहिँ गमक्क परेर अनुहार अँध्यारो भइसक्यो, यो उज्यालो थियो, कति रिस गरेको त, के भयो त, छोडिदिनुहोस् नि त, नरिसाउनुहोस्। त्यही माथि गुर्सिन दिदी हो कि जस्तो लाग्यो मलाई। नरिसाउनुहोस् है, नरिसाउनुहोस्, मेरो लागि सबै दिदी बहिनीहरू रमाइलो गरियो। अब मिल्यो भने दोहोरी हामी गाउनेछौँ र एकछिनको लागि बिदा हुन चाहन्छु। सबै सबैलाई धन्यवाद छ, सबै सबैलाई thank you so much, नमस्कार। हाम्रो यस कास्की जिल्ला दोहोरगीत प्रतिष्ठा नेपाल कास्की जिल्लाको अध्यक्ष प्रेमराज अधिकारीज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। लगायत सम्पूर्ण कलाकार साथीहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। Thank you, नमस्कार।
धेरै धेरै धन्यवाद छ आदरणीय बद्री पंगेनी सरले। एकचोटि सबैले हात माथि गरेर जोरदार तालीले धन्यवाद व्यक्त गरिदिनु होला। अत्यन्तै जहिले पनि जति पनि सुने पनि अत्यन्तै धित नमेटिने तरिकाले उहाँका गीतहरू हामीले सुन्न पाउँछौँ। तपाईँहरू बस्नुहोस् है, पाडेर।